हामीले अर्को सिधावाला क्वेसन पनि गऱ्यौँ। यो भनेको बाईवाला क्वेसन हो। यस्तो क्वेसन चाहिँ अब एलएचएस लिएर गर्दा पनि हुन्छ, आरएचएस लिएर गर्दा पनि हुन्छ, तर हामी चाहिँ अब एलएचएसबाटै गरौँ न, होइन। यहाँ यो चाहिँ के गर्नु पर्यो भने कस थिटा छ, 1 माइनस साइन थिटा छ। अब यसलाई कसरी गरौँ भने ठ्याक्क अपोजिटले मल्टिप्लाई गरौँ क्या। यहाँ जस्तै 1 माइनस साइन थिटा छ भने अपोजिट त्यसको के हुन्छ, प्लसमा 1 प्लस साइन थिटाले मल्टिप्लाई गरौँ, माथि तल गर्न पाइयो एउटैले। किन पाइयो भन्दाखेरि चाहिँ यो काट्यो भने वानै आउँछ नि त, केही नहुँदै त वान हुन्छ हो, त्यही कन्सेप्ट युज गर्ने हो। अब यहाँ चाहिँ कस थिटा भयो 1 माइनस साइन थिटा, यहाँ प्लस भएको भए माइनसले, माइनस भएको भए प्लसले, भनेपछि यहाँ कस थिटा आयो, रह्यो 1 प्लस साइन थिटा है। आम्मा एन्सर पो आइसक्यो त। अब 1 minus sine theta 1 plus sine theta. अब माथि त मल्टिप्लाई गर्दा नगर्दा पनि हुन्छ माथि, होइन। भनेपछि अब यहाँ कस थिटा आयो, 1 प्लस साइन थिटा छँदैछ by A minus B A plus बीको फर्ममा छ कि छैन। यो 1 माइनस साइन थिटा भनेको ए माइनस बी भनेपछि यो भनेको A square minus B square हो नि त फर्म। भनेपछि cos theta 1 plus sine theta by अब 1 माइनस साइन स्क्वायर थिटा हो नि त, भनेपछि कस स्क्वायर थिटा भयो। एउटा कस थिटा यो कस थिटा काट्यो भनेपछि 1 plus sine theta by cos theta रह्यो एन्सर। देयरफोर एलएचएस बराबर आरएचएस प्रुभड भयो। अब यता पनि 1 माइनसले गरेको भए ठ्याक्कै यही आउँथ्यो तपाईँहरूको एन्सर, तर यतै एलएचएसबाटै गर्नु, जहिले एलएचएसबाटै गरेको राम्रो हुन्छ। अब बी नम्बरको क्वेसन पनि त्यस्तै छ है, साइन थिटा छ, 1 माइनस कस थिटा छ। अब के प्रुभ गर्नुपर्ने छ भने 1 plus cos theta by sine theta. अब मैले केही भन्नै पर्दैन यो क्वेसनमा, किनकि अघि आइसक्यो तपाईँहरूको दिमागमा 1 प्लस कस थिटाले गर्ने अनि यहाँ तल ऊ हुन्छ भनेर ठ्याक्कै A square minus B square हुन्छ भनेर, होइन त। भनेपछि साइन थिटा गर्ने by 1 minus cos theta, केही नहुँदा इन्टु 1 हुन्छ, 1 भनेपछि यहाँ के लेख्न पाइयो भने 1 प्लस कस थिटा भनेर राख्न पाइयो, अनि यता 1 प्लस कस थिटा राख्न पाइयो। यो हेरेर पनि थाहा हुन्छ क्या तपाईँहरूलाई। भनेपछि साइन थिटा जस्ताको तस्तै 1 प्लस कस थिटा भयो, तल भनेको A minus B A plus B भयो, 1 minus cos theta 1 plus cos theta. यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो, धेरै जसो सोधिरहेको हुन्छ यो क्वेसन चाहिँ, एकदम ध्यान दिएर गर्नु यो क्वेसन। भनेपछि साइन थिटा भयो अनि 1 प्लस कस थिटा भयो भनेपछि 1 square minus cos square theta, 1 square भनेको 1को स्क्वायर भनेको 1 हुन्छ होइन। भनेपछि 1 plus cos theta by 1 minus cos square theta. अब आइसक्यो answer, sine theta 1 plus cos theta by sine square theta. एउटा साइन एउटा साइन काटियो, रह्यो कति 1 plus cos theta by sine theta. यो भनेको के हो, देयरफोर एलएचएस बराबर आरएचएस के भयो, प्रुभ भयो। ल अब अर्को गरौँ, कन्सेप्ट चाहिँ त्यही लाउनु है, मैले भनेकै कन्सेप्ट अपोजिट कन्सेप्ट चाहिँ लाउनु है। ल यो क्वेसन चाहिँ अगाडिको क्वेसनभन्दा निकै फरक छ होइन। अगाडिको क्वेसन भनेको यो ए नम्बरको के थियो भने cos theta by 1 minus sine theta, यसलाई त टुक्र्याएको भए पनि यो केही गर्न सक्दैन थियो। अब यसलाई चाहिँ प्लसले नै मल्टिप्लाई गर्नुपर्छ, त्यस्तै हो। अब यो क्वेसन चाहिँ कस्तो छ भने सी नम्बरको कस्तो छ भने sine theta by 1 plus cos theta छ नि त, अनि यो चाहिँ एलसिएम लिएर मल्टिप्लाई गर्दा चाहिँ यो आउने खालको क्वेसन छ। सो यसलाई चाहिँ त्यसरी नै गरौँ यो क्वेसन चाहिँ। अब अगाडिको चाहिँ बेग्लै थियो, यो चाहिँ अब एलसिएम चाहिँ लिनुपर्छ क्या यसमा, एलएचएस एलसिएम चाहिँ सबैलाई लिन नि आउनुपर्छ। यो 1 प्लस कस थिटा भयो, साइन थिटा भयो। अब यहाँ दुईवटा हेरौँ, यहाँ के छ 1 प्लस कस थिटा छ अलरेडी, 1 प्लस कस थिटा, यो दुईवटामा यो छ कुन छैन, यो छैन नि त, यो लेख्नु पर्यो, साइन थिटा लेख्नु पर्यो, इन्टु अलरेडी भएको साइन थिटा छँदैछ यो लेख्नु पर्यो, प्लस अब फेरि हेरौँ 1 प्लस कस थिटा माथिको जस्ताको तस्तै लेखिदिने, दुईवटा लिएको छ 1 प्लस साइन थिटा, तर यहाँ साइन थिटा चाहिँ छ के छैन, 1 प्लस कस थिटा छैन। अब धेरैजना चाहिँ अब यही एलसिएम लिनेमा झुक्किन्छन् होइन। अब एलसिएम लिन म सिधा कुरा सिकाइदिन्छु, जस्तै ए बाई बी प्लस यो पनि त्यही फर्मेटमा हो नि त, सी बाई डी छ भने एलसिएम लिँदा चाहिँ के गर्नु पर्यो भने यो दुइटैलाई एलसिएम लिनु पर्यो क्या, जोड्नु पर्यो दुइटैलाई।
भनेपछि बिडी हुन्छ। अब यो माथिको ए जस्ताको तस्तै लेखौँ, इन्टु यहाँ बी छ, बी छ, के छैन, डी छैन नि त, डी प्लस अब डी छ, डी छ, के छैन, सी लेख्ने, अनि के छैन, बी छैन, हो यस्तो यता AD plus BC by BD हुन्छ। यसरी नै एलसिएम लिने हो कन्सेप्ट होइन। अब यहाँ पनि मैले त्यही गरेको छु, केही गरेको छैन, दुईवटा एलसिएम लिएको छु, के छैन यहाँ साइन थिटा छैन, माथि लेखिदिइहालेँ साइन थिटा, के छैन वान प्लस कस थिटा छैन। भनेपछि अब sine theta into sine theta भनेको के हुन्छ, साइन स्क्वायर थिटा प्लस भनेपछि A plus B, A plus B भनेको के हुन्छ, वान ए प्लस बीको होल स्क्वायर गरिदिएँ मैले, अनि फेरि one plus cos theta sine theta होइन त। यो भनेको one plus cos theta one plus cos theta भनेको के हुन्छ, ए इन्टु ए भनेको के हुन्छ, ए स्क्वायर हुँदैन त, त्यही त गरेको नि वान प्लस कस थिटाको होल स्क्वायर। भनेपछि अब यसलाई के ए स्क्वायर प्लस बी स्क्वायरमा लाँदा नि भयो, तर होइन म यही राख्छु, यसलाई ए प्लस बीको होल स्क्वायरमा लान्छु भन्दा नि भयो, किनकि अब sine square one minus cos theta भनेको साइन स्क्वायर थिटा हुन्थ्यो, त्यो त अब अहिले हुँदैन, त्यही भएर त्यसरी नै गर्नु पर्यो। साइन स्क्वायर थिटा राख्ने प्लस ए प्लस बीको होल स्क्वायरमा लैजाऊँ, one square plus two cos theta plus cos square theta. अब चाहिँ यता वान आउने भयो। अब हेर्दै जानु ल, वान प्लस कस थिटा, तलको त केही नगरिकन यत्तिकै छोडिदिने। अब यसो एरेन्ज गर्दा sine square plus cos square थिटालाई के लेख्न पाइयो, वान लेख्न पाइयो, प्लस फेरि यो वान एउटा वानको स्क्वायर भनेको वान प्लस वान, यो स्क्वायर भनेको वान, यो रको वान, अब प्लस टू कस थिटा भयो by one plus cos theta. Answer आइसक्यो। अब one plus cos theta sine theta होइन। अब यहाँ हेर्नु ल, टू भयो, two plus two cos theta by one plus cos theta sine theta. भनेपछि अब यहाँ के टू कमन तान्न पाइयो, टू प्लस टूमा टू कमन तानेपछि यता वान रह्यो प्लस कस थिटा रह्यो, दुवैतिरको एउटा टू कमन तानेको हो नि त, तल भनेपछि वान प्लस कस थिटा रह्यो अनि साइन थिटा रह्यो। यहाँ यो काटियो भनेपछि लास्टमा भनेको कति आयो भने two into one by sine theta भनेको, यो साइन थिटा भनेको कसेक थिटा होइन त, टू कसेक थिटा आयो एन्सर। दियर फोर एलएचएस बराबर आरएचएस प्रुभ भयो। यसरी गर्ने त्यस्तो गाह्रो चाहिँ केही छैन। यो सुरुमा के गर्ने भने एलसिएम लिने अनि यो साइन स्क्वायर थिटा भइहाल्यो, साइन स्क्वायर थिटा जस्ताको तस्तै राख्ने प्लस यसलाई ए प्लस बीको होल स्क्वायर गर्ने, किनकि यसलाई त अब वान माइनस कस स्क्वायर गरेर गर्दा नि हुन्थ्यो, तर जे छ त्यही राख्ने अनि यसलाई ए प्लस बीको होल स्क्वायर गर्ने, गरिसकेपछि टुक्र्याउने ओर्ने गर्दै गर्दै गएर लास्टमा आइहाल्छ टू कसेक थिटा। जस यसलाई पनि अब त्यसै गर्नु पऱ्यो, एलसिएम नै लिनु पऱ्यो, अघि मैले भने जस्तै कन्सेप्ट गर्नु पऱ्यो यसमा पनि। भनेपछि अब कसरी गर्नु पऱ्यो भने यो दुइटालाई एलसिएम लिने, one minus cos theta one plus cos theta आयो होइन भैया। त्यो भनेपछि अब यहाँ one minus cos theta one minus cos theta छ, यो दुइटामा के छैन, यो छैन नि त, अनि वान प्लस कस थिटा भयो। अब यहाँ इन्टु वान भनेको वानै हुन्छ नि त, प्लस के छैन यहाँ वान प्लस, यहाँ ए वान प्लस छ, यहाँ प्लस होला एउटा क्वेसनमा डीमा, यहाँ प्लस भनेपछि यहाँ वान माइनस कस थिटा हुन्छ। भनेपछि अब यहाँ minus cos theta plus cos theta काट्यो भनेपछि त्यो काटिने काटिदिइहाल्ने two A minus B A plus बीमा छ नि त, यो भनेको one minus cos square theta हो होइन। किन हो भन्दाखेरि चाहिँ यो A minus B A plus बीको फर्ममा छ नि त, A minus B A plus B भनेको के हुन्छ, A square minus B square हुन्छ, टू बाई अब वानको स्क्वायर भनेको वानै हो, one minus cos square theta, two one minus cos square theta भनेको sine square theta, two into one by sine square theta भनेको के हो भने टू कसेक स्क्वायर थिटा आयो। दियर फोर एलएचएस बराबर आरएचएस प्रुभ भयो। Very easy. Main भनेको यसको एलसिएम चाहिँ लिन जान्नु पऱ्यो हामीले। एलसिएम लिन जाने हो भने त यताउति काटकुट गरेर पनि लास्टमा एन्सर निकालिन्छ। यो पनि त्यसरी नै गर्नु पऱ्यो। यसमा चाहिँ अब सुरुमा के गर्नु पऱ्यो भने एलसिएम त्यसरी नै लिनु पऱ्यो, वान प्लस साइन ए, एलसिएम चाहिँ लिन जान्नु पऱ्यो सुरुमा। अब एलसिएम लिन जानेको छैन भने चाहिँ अप्ठ्यारै हुन्छ। वान माइनस साइन एलसिएम लिने, अनि एलसिएम लिएपछि पछि अल्जेब्रिक फ्र्याक्सनमा पनि 9 10मा पनि सजिलो हुन्छ कि। अब के छैन यहाँ वान माइनस साइन ए त छ, तर के छैन त्यहाँ वान प्लस साइन ए छ, plus one plus sine A यहाँ माइनस हुने बित्तिकै ब्राकेट खोलिदिइहाल्ने, किनकि माइनसले भरे मल्टिप्लाई गरेर ब्राकेट चेन्ज गर्छ नि त। वान माइनस साइन ए, मैले किन वान माइनस साइन ए लेखेँ नि, यहाँ वान माइनस साइन ए छैन नि त यो दुइटामा। भनेपछि अब वान प्लस साइन ए भइहाल्यो, minus one minus minus plus sine A भनेपछि अब तल के छ, A plus B A minus B छ नि त। भनेपछि अब वान स्क्वायर माइनस साइन, यो A plus B A minus B भइहाल्यो। अब यो माइनस वान र प्लस वान काटिदिउँ, काट्ने कुरो त काटिदिइहाल्ने हो। टू साइन ए, यानि कि sine A plus sine A भनेको two sine A by one minus sine square A हो नि त। One minus sine square A भनेपछि टू साइन ए भयो, one minus sine square A भनेको कस स्क्वायर ए भयो। भनेपछि कस स्क्वायर ए भनेको के हो भन्दा कस स्क्वायर ए भनेको दुईवटा कस ए हो क्या, इन्टु कस ए भनेपछि एन्सर आइसक्यो कि कसो। अब यो two sine A sec square A निकालेको रहेछ भनेपछि two sine A by one minus cos square A गरौँ, आइसक्यो answer two sine A sec square A। अब 10 यो गरेको 10 भएको भए यसको दुईवटा छुट्याउँदा हुन्थ्यो, यो परेन। यसो गर्दा ठ्याक्कै एलएचएस बराबर आरएचएस भयो। यो त के गरेको छ त, यो त केही गरेको छैन क्या, सिधै यसलाई मल्टिप्लाई गरेर काटकुट गरेर अलिकति मिलाएको हो, त्यही मिलाएतिर त जाने हो नि, केही छ त। अब यसको पनि त्यस्तो खोइ त्यस्तो गाह्रो म चाहिँ देख्दिनँ यसको पनि, कि तपाईँहरू देख्नुभयो यो गाह्रो यसको देख्नुभयो? अब म सुरुमा के गर्छु, सबैको दिमागमा आइसक्यो क्या, अब म सुरुमा के गर्छु भनेर एलसिएम लिन्छु हो। एलसिएम लिइसकेँ मैले, के छैन हौ यहाँ प्लस छैन नि त, one plus cos A minus minus लेख्ने बित्तिकै म के गर्छु, ब्राकेट खोल्छु, के छैन वान माइनस कस ए छैन, वान प्लस कस ए जस्ताको तस्तै लेख्छु, minus one minus minus plus cos A by one minus cos square A लेख्दै डाइरेक्ट, किनकि यो म भन्दा भन्दा गलिसकेँ तपाईँहरूलाई। माइनस र प्लस काट्दै two cos A by one minus cos square A भनेको साइन स्क्वायर ए। अब यहाँ अहिलेको जस्तै गर्नु पऱ्यो, यहाँ आरएचएसमा चाहिँ के निकाल भनेको चाहिँ कटेर कसेक ए निकाल भनेको छ। अब यो स्क्वायर ए भनेको के हो, two cos A sine A into sine A भनेपछि यो भनेको यसरी लेख्न पाइयो यसलाई two into cos A by sine A into one by sine A, two आइहाल्यो। Cos A by sine A भनेको cot A into one by sine A भनेको cosec A, therefore LHS बराबर आरएचएस प्रुभड। यसरी गर्ने। यसको दिएको कन्सेप्ट के हो, मल्टिप्लाई गर्ने, एलसिएम गर्ने, काटकुट गर्ने, आउने, त्यो सबै गर्नु चाहिँ जान्नुभयो होला तपाईँहरूले। एलसिएम हो मेन कुरा, एलसिएम गर्ने, प्लस माइनस गरेर काट्ने, अनि लास्टमा आरएचएसको हिसाबमा यो टुक्र्याएर गर्ने। ल धन्यवाद।